ब्रेकिङ न्युज, केही घन्टा अगाडि मात्र रसियाको इस्ट कोस्टतिर 8.8 म्याग्निट्युडको अर्थक्वेक आएको छ। यो अर्थक्वेक अहिलेसम्मको हिस्ट्रीकै सबैभन्दा सिक्स्थ ठुलो अर्थक्वेक हो भने 2011 पछिको सबैभन्दा ठुलो अर्थक्वेक हो। रसियाको कामचाटका पेनिन्सुला नजिक आएको यो अर्थक्वेकले गर्दा एकदम नै ठुलो सुनामी आउने प्रेडिक्ट गरिएको छ भने यसले रसिया मात्र नभएर युएसको वेस्ट कोस्ट र जापानलाई पनि असर पर्ने भएको छ। अहिलेको लागि यो तीनवटै कन्ट्रीहरूमा सुनामीको वार्निङको लागि साइरन बजाइएको छ भने सबैभन्दा सुनामी प्रोन एरियामा मास इभ्याकुएसन गरिँदैछ। रिपोर्ट अनुसार रसियाको कामचाटकामा 3देखि 4 मिटर अग्लो समुद्रको छालहरू अलरेडी देख्न थालिसकेको छ भने जापानमा चाहिँ 30देखि 40 सेन्टिमिटरको छालहरू देख्न सुरु भएको छ। अबको केही घन्टामा युएसको हवाई, रसियाको कामचटका र जापानको पनि मोकावा जस्तो ठाउँमा सुनामीको वेभले हिट गर्ने प्रेडिक्ट गरिएको छ। यो सब ठाउँबाट मान्छेहरूलाई इभ्याकुएट गरिँदैछ भने कति मान्छेले चाहिँ अग्लो अग्लो बिल्डिङतिर चढेर आफूलाई प्रोटेक्ट गर्न थालेका छन्। 8.8 म्याग्निट्युडको अर्थक्वेक आए पनि अब आफ्टर सक चाहिँ 7.5 म्याग्निट्युडको आउन सक्ने प्रेडिक्ट गरेर तीनवटै देशले आफ्नो सिटिजनहरूलाई अलर्ट हुन भनेका छन् भने इमर्जेन्सी रेस्पोन्सहरूलाई पनि रेडी भएर बस्न अर्डर दिइएको छ। अहिलेसम्मको रिपोर्ट अनुसार केही क्याजुअलिटी छैन, तर अबको केही घन्टामा सायद हामीले यो तीनवटै देशको कति सहर बस्तीलाई पानीले कभर गरेको देख्नेछौँ होला। म टाइम जाँदै गर्दा तपाईँलाई अपडेट गर्नेछु र प्लिज यो एरियामा कुनै नेपालीहरू बस्नुहुन्छ भने आफूलाई प्रोटेक्ट गर्नुहोला अनि केयरफुल भएर बस्नु।